योभन्दा अगाडिका भिडियोहरूमा पनि हामीले च्याप्टर 1 देखि च्याप्टर 4 सम्म भएका इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले ती भिडियोहरू हेर्नुभएको छैन भने योभन्दा अगाडिका भिडियोहरू अथवा प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। साथै तपाईँहरूले हाम्रो फेसबुक पेज एक्जाम क्लास लिडलाई तपाईँले फलो गर्न सक्नुहुन्छ है त। त्यसको डिस्क्रिप्सन चाहिँ मैले लिङ्कमा राखिदिएको छु, अथवा तपाईँले चाहिँ डाइरेक्टली फेसबुकमा गएर सर्च गरेर पेजलाई फलो गर्न सक्नुहुन्छ है त। ल, अब हामीले यहाँनिर इकाइ 4 अथवा च्याप्टर 5 कन्ट्र्याक्ट अफ एजेन्सी भनेर भनेको छ। यसलाई एजेन्सी सम्बन्धी करार भनेर यसलाई नेपालीमा एजेन्सी सम्बन्धीको करार भनेर यो एउटा च्याप्टर्स रहेको छ। यो च्याप्टरबाट एक्जामिनेसन्समा 10 अथवा 15 मार्क्समा क्वेसन सोध्न सक्छ र हामीले पहिला सुरुमा पास्ट 2080मा आएको क्वेसनलाई सोलुसन गर्छौँ, त्यसपछि आउन सक्ने सम्भावित प्रश्नलाई पनि हामीले सोलुसन गर्नेछौँ है। ल, सुरुमा अब हामीले त्यही क्वेसन्सबाट जाउँ। What is contract of agency भनेर भनेको छ। कन्ट्र्याक्ट अफ एजेन्सी, एजेन्सी सम्बन्धीको करार भनेको के हो र यसका चाहिँ मोड्सहरू के के छन् त भनेर भनेको छ है त। What are the modes of creating agency, agency सिर्जना हुने मोड्सहरू अथवा यसलाई तरिकाहरू भनेर भन्न मिल्यो। तरिकाहरू के के छन् भनेर हामीलाई क्वेसन सोधेको छ। यो क्वेसन सोधेको छ 2080मा है। ल, अब यसको सोलुसन हेरौँ। ज्याम ज्याम। एजेन्सी सम्बन्धी करार भन्नाले चाहिँ त्यस्तो कानुनी सम्झौतालाई जनाइन्छ जसअनुसार एक व्यक्ति प्रिन्सिपलले अर्को व्यक्ति भनेको एजेन्ट्सलाई चाहिँ आफ्नो तर्फबाट तेर्सो पक्षसँग कानुनी काम गर्ने अधिकार दिन्छ भने त्यसलाई हामी कन्ट्र्याक्ट अफ एजेन्सी भनेर भन्छौँ। एजेन्टले प्रिन्सिपलको प्रतिनिधि भएर व्यवहार गर्छ र एजेन्टले प्रिन्सिपल भनेको यो व्यक्ति भने है, अनि यो एक व्यक्ति प्रिन्सिपलले अर्को व्यक्ति भनेको एजेन्ट भने है। ल, त्यसरी बुझ्ने यहाँनिर पछि प्रिन्सिपलको सम्बोधनलाई एजेन्टले प्रिन्सिपलको प्रतिनिधि भएर व्यवहार गर्छ र एजेन्टले गरेको कामको कानुनी जिम्मेवारी प्रिन्सिपलमै पर्छ। यस्तो करार स्पष्ट शब्दमा वा व्यवहारमा हुन सक्छ। एजेन्सीको सम्बन्ध विश्वासमा आधारित हुन्छ र यसमा एजेन्टले प्रिन्सिपलको हितमा मात्र काम गर्नुपर्ने कर्तव्य हुन्छ। नेपालमा एजेन्सी सम्बन्धी व्यवस्था मुलुकी देवानी संहिता 2074 को दफा 591 मा गरिएको छ है। यो लेख्दा राम्रो गरिएको छ। एजेन्सीबाट उपभोक्ताको उत्पादनसँग र उत्पादकको उपभोक्तासँग संवादको सञ्चार गर्ने काम हुन्छ र व्यवसायको विकास, विस्तार तथा विविधीकरणमा सहयोग पुग्दछ भनेर यो कुराहरू कन्ट्र्याक्ट अफ यसो न कन्ट्र्याक्ट अफ एजेन्सीको बारेमा सरल लेखिदिने है। ल, अब एजेन्सी सिर्जना हुने तरिकाहरू के के छन् भन्ने बारे हामीले अब यसबाट डिस्कस गरौँ है। ल, पहिलो रहेको छ सम्झौताद्वारा अभिकरण भनेर भनेको छ, बाई एक्सप्रेसिङ एग्रिमेन्ट भनेर भन्छ है। ल, यसलाई डिफाइन गरौँ। सम्झौताद्वारा अभिकरण भन्नाले चाहिँ अभिकरण सृष्टि गर्ने तरिकामध्ये सम्झौताको आधारमा उत्पन्न भएको सम्बन्धलाई जनाइन्छ। जब कुनै एक पक्ष मुख्य व्यक्तिले अर्को पक्ष अभिकर्तालाई आफ्नो तर्फबाट कार्य गर्नका लागि स्पष्ट रूपमा अनुमति दिन्छ वा अधिकार प्रदान गर्छ, तब त्यसलाई सम्झौताद्वारा अभिकरण भनेर भनिन्छ है त। अब यति कुराहरू यहाँनिर बुझ्ने, त्यसको डेफिनेसन। अब उदाहरणमा गएँ मैले, बिचको कुरा तपाईँले पढ्ने है। फर इक्जाम्पल, उदाहरणको लागि चाहिँ रामले श्यामलाई आफ्नो घर बिक्री गर्नका लागि अधिकार दिएर लेखापत्र बनाउँछ। यस अवस्थामा राम प्रमुख व्यक्ति र श्याम अभिकर्ता हुन्छ। श्यामले रामको तर्फबाट घर बिक्री गर्न सक्ने अधिकार पाएको छ, जुन सम्झौताद्वारा अभिकरणको उदाहरण हो भनेर हामीले यसरी भन्न सक्छौँ है। सकिन्छ नि। ल, अर्को रहेको छ अर्को मोड्स, अधिकार हस्तान्तरण भनेर भनेको छ, बाई एक्सप्रेसिङ अथोरिटी भनेर भन्छ है इङ्ग्लिसमा। अधिकारको हस्तान्तरणद्वारा भनेर कन्ट्र्याक्ट अफ एजेन्सी सिर्जना गर्न सकिन्छ है। अब यो भनेको के त भनेर हामीले यहाँनिर परिभाषा अनि उदाहरण पनि छ, त्यो सहित हामीले यसलाई बुझ्ने प्रयास गर्छौँ है। ल, अधिकार हस्तान्तरणद्वारा अभिकरण भन्नाले अभिकरण सृष्टि गर्ने तरिकामध्ये यस्तो तरिका हो जहाँ कानुनी रूपमा स्थापित सम्बन्धमा प्रमुख व्यक्तिले आफ्नो अधिकार अभिकर्तालाई हस्तान्तरण गरेर कार्य गराउँछ भने त्यसलाई हामी अधिकार हस्तान्तरणद्वारा को एजेन्सी भनेर भन्छौँ है। अब फेरि हेरौँ, जब कुनै कार्य गर्न प्रमुख व्यक्तिले आफैले गर्न सक्ने कानुनी अधिकार अर्कोलाई सुम्पन्छ तब त्यसलाई अधिकार हस्तान्तरण अभिकरण अधिकारको हस्तान्तरण द्वारा अभिकरण भनेर भनिन्छ। यो कुराहरू हेर्ने। अब म यहाँनिर सिधै कहाँ गएँ त, यो बिचको कुरा तपाईँ हेर्ने इक्जाम्पलमा गएँ है। ल इक्जाम्पलबाट हेरौँ। अधिकार हस्तान्तरणद्वारा भन्नाले भनेको इक्जाम्पल हेरौँ, यो भनेको के हो भन्ने कुरा। जस्तो रिता आफैले कम्पनीको खाताबाट पैसा झिक्न सक्ने कानुनी अधिकार राख्छिन् है। रिताले आफ्नो खाताबाट आफै पैसा झिक्ने, तपाईँले पनि त्यो अधिकार राख्नुहुन्छ। उनले उक्त कार्य गर्न आफ्नो विश्वासपत्र सीतालाई अधिकार दिइन्, अर्को व्यक्तिलाई अधिकार दिइन्। अब सीताले रिताको नाममा पैसा झिक्न सक्ने अधिकार पाउँछिन्, जुन अधिकार हस्तान्तरणद्वारा अधिकारको उदाहरण हो हैन। जस्तो मैले चाहिँ कुनै ब्याङ्कमा मैले खाता खोलेँ भने हैन, मैले खाता खोलेँ अनि र त्यो खातालाई चाहिँ मैले आफ्नो चिनी जानेको मान्छेलाई चाहिँ दिएँ हैन, त्यो एटिएम कार्ड दिएँ, अरू दिएँ भने अब त्यो विश्वासपत्र पनि त हुनसक्छ नि त हैन, विश्वासको कुरा नि हुनसक्छ, अथवा अधिकार मैले आफूसँग भएको अधिकार अर्कोलाई हस्तान्तरण गर्न सक्छु भने त्यो चाहिँ अधिकार हस्तान्तरणद्वारा गरिएको अभिकरण भनेर हामीले त्यसरी बुझ्छौँ। यो इक्जाम्पललाई एकदम निहालेर हेर्ने है। ल अर्को रहेको छ परिलक्षित अधिकारद्वारा भनेर भनेको छ। परिलक्षित अधिकारद्वारा पनि अधिकारको हस्तान्तरण गर्न सकिन्छ। जस्तो यो एउटा मोड्स भयो भनेर भने बुझे पनि भयो। परिलक्षित अधिकारद्वारा भनेर भनेको छ, बाई इम्प्लाइड अथोरिटी भनेर भन्छ है। ल यो भनेको के त भन्नाले परिलक्षित अधिकारद्वारा अभिकरण भन्नाले यस्तो अभिकरणलाई जनाइन्छ जुन प्रमुख व्यक्तिको व्यवहार, चालचलन वा क्रियाकलापका आधारमा उत्पन्न हुन्छ, जसले तेर्सो पक्षमा यो विश्वास उत्पन्न गराउँछ कि कुनै व्यक्तिलाई प्रमुख व्यक्तिको तर्फबाट कार्य गर्ने अधिकार छ भनेर तेर्सो भनेर चाहिँ त्यस्तो खालको तेर्सो पक्षमा चाहिँ विश्वास उत्पन्न गराउँछ भने त्यो चाहिँ परिलक्षित अधिकारद्वारा अभिकरण भनेर हामीले त्यसरी बुझ्छौँ है। यद्यपि त्यस्तो अधिकार स्पष्ट रूपमा दिएको नहुन सक्छ, तर प्रमुख व्यक्तिले त्यस अभिकर्ताको कार्यमा आपत्ति नगरेको वा मौन स्वीकृति दिएको देखिन्छ। यस्तो अवस्थामा परिलक्षित व्यवहार वा सङ्केतकै आधारमा अभिकरण सृष्टि हुन्छ। यहाँ मुख्यतया तीन प्रकारको अभिकरण स्थापना गर्न सकिन्छ है। तीन प्रकारको यो परिलक्षित अधिकारभित्र तीन प्रकारको चाहिँ अभिकरणलाई स्थापना गर्न सकिन्छ। पहिलो भनेको के त? पहिलो भनेको यो प्रतिरोधद्वारा अभिकरण भनेर भनेको छ, एजेन्सी बाई स्टोपेज भनेर भन्छ है। यो भनेको के त भन्दाखेरिमा, र यसलाई उदाहरणबाट हामीले बुझौँला। प्रतिरोधद्वारा अधिकरण भन्नाले चाहिँ यस्तो अभिकरणलाई जनाइन्छ जुन प्रमुख व्यक्तिले स्पष्ट अधिकार नदिए पनि तेर्सो पक्षसामु मौन स्वीकृति वा आपत्ति नगरेको कारणले सृष्टि हुन्छ हैन। जब कसैले प्रमुख व्यक्तिको तर्फबाट चाहिँ कार्य गर्छ र प्रमुख व्यक्ति त्यसको प्रतिवादी नगरी मौन रहन्छ, तब त्यो व्यवहारले अभिकरणको स्थापना गराउँछ भनेर भनेको छ। जस्तो उदाहरणको लागि रामको नाममा श्यामले बारम्बार अर्डर गर्छ र रामले आपत्ति जनाउँदैन भने व्यापारीहरूले श्यामलाई रामको अभिकर्ता ठान्छन् हैन, अभिकर्ता ठान्छन्। यस्तो अवस्थामा रामले प्रतिवाद नगरेको कारण श्यामको अभिकरण प्रतिरोधद्वारा सृष्टि भएको मानिन्छ। यो कुरा बुझ्ने है। ल अर्को रहेको छ प्रदर्शनद्वारा अभिकरण भनेर भनेको छ। यो प्रदर्शनद्वारा अभिकरण भनेको के त? एजेन्सी बाई होल्डिङ आउट भनेर भन्छ है इङ्ग्लिसमा। अब यो कुरा के हो त भने प्रदर्शनद्वारा अभिकरण भनेको चाहिँ यस्तो अभिकरण हो जुन कुनै व्यक्तिको व्यवहार, कार्य वा हावभावबाट चाहिँ उसले अर्को व्यक्तिलाई प्रतिनिधि बनाउन चाहेको देखिन्छ भने त्यो प्रदर्शनद्वाराको अभिकरण भयो। प्रदर्शन भनेको देखाएर आफ्नो चाहिँ व्यक्ति आफ्नो व्यवहार देखाएर चाहिँ अरू व्यक्तिलाई आकर्षित गर्ने अथवा अरू व्यक्तिलाई प्रतिनिधि बनाउन चाहने जस्तो कुरालाई चाहिँ हामी प्रदर्शनद्वारा अभिकरण भनेर भन्छौँ। अब उदाहरणको लागि एक व्यक्तिले अर्को व्यक्तिलाई बारम्बार आफ्नो नाममा सामान किनमेल गर्न दिँदै आएको छ भने त्यो व्यवहारबाट प्रतिनिधित्वको स्वीकृति देखिन्छ, जुन प्रदर्शनद्वाराको अभिकरण हो भनेर हामीले यसरी बुझ्न सक्छौँ है। ल अर्को रहेको छ आवश्यकताद्वारा अभिकरण, एजेन्ट बाई नेसेसिटी। यो भनेको के त भनेपछि आवश्यकताद्वारा अभिकरण भन्नाले त्यस्तो अभिकरण हो जुन विशेष परिस्थितिमा उत्पन्न आवश्यकताको कारण स्वत सृष्टि हुन्छ, जब प्रतिनिधि नियुक्त नगरिकन कार्य गर्नु असम्भव वा अन्यायपूर्ण हुन्छ। यस्तो अवस्थामा कानुनले नै अभिकरणको मान्यता दिन्छ भने त्यस्तो खालको अभिकरणलाई चाहिँ आवश्यकताद्वारा अभिकरण भनेर भनिन्छ। जस्तो मालिकले विदेशमा हुँदा सेवकले आपतकालीन अवस्थामा मालिकको सम्पत्ति जोगाउनका लागि कदम चाल्छ भने त्यो आवश्यकताको अभिकरण हो, हो कि होइन त? हो नि। ल, अर्को नम्बरमा रहेको छ अनुमोदनद्वारा एजेन्सीको सिर्जना, Agency created by ratification. Ratification यो भने के त भने हुन्छ, अनुमोदनद्वारा अभिकरण भन्नाले यस्तो अभिकरण हो जुन कुनै व्यक्तिले अरूको तर्फबाट उसले अधिकार नपाई गरेका कार्यहरूलाई चाहिँ पछि गएर स्वीकृति वा अनुमोदन दिएपछि सिर्जना हुन्छ भने त्यो चाहिँ अनुमोदनद्वारा एजेन्सीको सिर्जना भनेर भन्छ। जस्तो यहाँ हेरौँ, एक व्यक्तिले चाहिँ अर्कोको नाममा व्यापारिक सम्झौता गर्छ र पछि उक्त व्यक्तिले त्यसलाई स्वीकार गर्छ भने त्यो अनुमोदनद्वारा अभिकरण मानिन्छ है, त्यो बुझ्ने। अर्को रहेको छ कानुनको परिचालनद्वारा भनेर भनेको चाहिँ agency by operations of law. यो कुरा बुझौँ, यो के हो त भन्दाखेरि कानुनको परिचालनद्वारा अभिकरण भन्नाले चाहिँ यस्तो अभिकरण हो जुन कुनै विशेष कानुनको प्रावधान अनुसार स्वतः सृष्टि हुन्छ। यस प्रकारको अभिकरण कानुनले नै प्रतिनिधित्वको अधिकार दिएको हुन्छ, जसका लागि अलग सम्झौता आवश्यक हुँदैन। उदाहरणका लागि नाबालकका लागि उदाहरणस्वरूप भनौँ, उदाहरणस्वरूप नाबालकका लागि उसका अभिभावकले कानुनी रूपमा प्रतिनिधित्व गर्नु कानुनको परिचालनद्वारा अभिकरण हो है। अब त्यो नाबालकले त केही कुरा चाहिँ सम्बन्धित करार गर्न नसक्ने अवस्था हो नाबालक होइन, कुनै कुनै कुरामा कानुनी रूपमा अडिग हुन नसक्ने अवस्था हो। त्यस कारणले गर्दाखेरिमा त्यसको सट्टामा चाहिँ अभिभावकले चाहिँ कानुनी प्रतिनिधिको रूपमा उसको काम क्रियाकलापहरू गरिदिन्छन् भने त्यो नै चाहिँ कानुनको परिचालनद्वारा भएको अभिकरण हो भनेर हामीले त्यसरी बुझ्नुपर्छ। अब यहाँ हेरौँ, फाइनल्ली पुष्ट्याइद्वारा अभिकरण भनेर भनेको छ, पुष्ट्याइद्वारा है, agency by rectification, sorry ratification. अब पुष्ट्याइद्वारा, पुष्ट्याउनु भनेको चाहिँ सही हो, ठ्याक्कै हो भनेर चाहिँ ठम्म्याउनु हो क्या होइन, त्यो कुरा छ। अब यहाँ हेरौँ, पुष्ट्याइद्वारा अभिकरण भन्नाले यस्तो अभिकरण हो जुन कुनै व्यक्तिले पहिले अधिकार नपाई अर्काको तर्फबाट गरेको कार्यलाई सम्बन्धित व्यक्तिले पछि स्वीकार वा पुष्टि गरेपछि वैध अभिकरणको रूप लिन्छ। यसमा प्रारम्भमा अभिकरण हुँदैन, तर पछि पुष्टिको आधारमा अभिकरणको सिर्जना हुन्छ। जस्तै अब यहाँ हेरौँ, जस्तै रामले श्यामको अनुमति बिना श्यामको तर्फबाट सामान किन्छ, रामले श्यामको अनुमति बिना है, यो रामले श्यामको अनुमति नलगेरै रामले सामान किन्छ र पछि श्यामले त्यो क्रय स्वीकार गर्छ भने त्यो पुष्ट्याइद्वारा अभिकरण हो भनेर हामीले यसलाई बुझ्न सक्छौँ है। अब सेकेन्ड क्वेसन हेरौँ है। सेकेन्ड क्वेसन्सले के भनेको छ भने what is agency, explain the procedures of registration of agency in Nepal भनेर भनेको छ। एजेन्सी भनेको के हो र नेपालमा चाहिँ अभिकरण व्यवसायको दर्ताको प्रोसिड्युर के छ, त्यो प्रक्रियाहरू के छ होइन, त्यो कुराहरू भनेको छ। अब एजेन्सी भनेको के, एजेन्सीलाई नेपालीमा चाहिँ अभिकरण भनेर भनिन्छ होला सायद। अब यसलाई चाहिँ एजेन्सी भनेको एजेन्सी नै हो, एजेन्सी नै लेखेर भन्दै पनि हुन्छ कि, यसरी एजेन्सी भनेको के हो भनेर नेपालीमा झट्ट नआउन सक्छ नि त होइन। त्यस्तो अवस्थामा यसको मिनिङ थाहा छ तर त्यसको नेपाली ठ्याक्क एक्ज्याक्ट मिनिङ थाहा छैन भने जुन वर्ड छ त्यसैलाई नै लेखिदिँदा भइहाल्छ है। ल, एजेन्सी भन्नाले एउटा कानुनी सम्बन्धलाई जनाउँछ जहाँ एउटा व्यक्ति वा संस्था एजेन्ट वा अभिकर्ता अर्को व्यक्ति या संस्था प्रमुख वा अभिकर्ताको तर्फबाट काम गर्दछ र उसले प्रमुखको प्रतिनिधित्व गर्छ भने त्यसलाई एजेन्सी भनेर भनिन्छ। सरल शब्दमा एजेन्सी भनेको एजेन्ट र प्रमुख बिचको त्यो सम्बन्ध हो जसमा एजेन्टले प्रमुखको आदेशअनुसार काम गर्छ र कानुनी रूपमा प्रमुखको पक्षमा निर्णय र कार्य गर्न सक्छ भने त्यसलाई हामी एजेन्सी भनेर भन्छौँ होइन। ल, अब यसको agency explain the procedure of registration of agency in Nepal. नेपालमा कस्तो खालको प्रावधान छ त, व्यवस्था त्यो चाहिँ एजेन्सीको प्रक्रिया प्रावधान कस्तो छ भनेर भनेको छ क्वेसन्सले। त्यही कुरालाई अब यहाँनिर सरस्वती मैले देखाउँदा पनि हुन्छ, हुन चाहिँ यहाँ म अलिअलि भनिदिँदै जान्छु है त।
नेपालमा अभिकरण व्यवसाय दर्ता प्रक्रिया भनेर भनेको छ। दर्ता गरेर मात्र व्यवसाय सञ्चालन गर्न पाउने व्यवस्था भएपछि त्यसको आवश्यकता कार्यविधि पनि कानुनले नै निर्धारण गरिदिएको हुन्छ। एजेन्सी सम्बन्धी ऐन 2014 र एजेन्सी सम्बन्धी नियमहरू 2019 ले एजेन्सी दर्ताको प्रक्रिया निर्धारण गरिदिएको छ, जसलाई यसरी चर्चा गर्न सकिन्छ है त। यो नेपालको प्रक्रिया कस्तो छ भन्ने कुरा छ। पहिलो सुरुमा हामीले एप्लिकेसन्स दिनु पर्यो, दरखास्त गर्नु पर्यो। यो भनेको के हो त्यो कुरा बुझौँ है। दरखास्त भन्नाले चाहिँ कानुनी प्रक्रिया अनुसार गर्ने कामको अनुमति वा दर्ता प्राप्त गर्न सम्बन्धित निकायमा पेश गरिने औपचारिक निवेदन हो। दरखास्त हाल्नु पर्यो, कुनै पनि काम गर्नुभन्दा अगाडि हामीले यो एप्लिकेसन दिनु पर्यो नि होइन, यो मान्य हुन्छ कि हुँदैन त कानुनी रूपमा भनेर चाहिँ एप्लिकेसन्स दिनु पर्यो होइन। अब यो नेपालमा एजेन्सी दर्ता गर्न चाहने व्यक्तिले एजेन्सी दर्ता ऐन दर्ता भएछ है, यो दर्ता हो। दर्ता ऐन 2014 अनुसार जिल्ला प्रशासन कार्यालयमा दरखास्त दिनुपर्छ। दरखास्तमा नाम, ठेगाना, एजेन्सीको नाम, उद्देश्य तथा आवश्यकता, कागजात संलग्न सबै कुराहरू गर्नु पर्यो हैन, त्यो कुराहरू गर्नु पर्यो। अब उदाहरणको लागि भनौँ, यो चाहिँ हामीले यहाँ दरखास्तको बारेमा पढ्दैछौँ। उदाहरणको लागि यदि रमेशले चाहिँ परामर्श सेवा प्रदान गर्दा रमेश कन्सल्टेन्सी एजेन्सी खोल्न चाहन्छ भने उनले जिल्ला प्रशासन कार्यालयमा एक लिखित दरखास्त पेश गर्नुपर्छ, जसमा एजेन्सीको नाम, उद्देश्य, सञ्चालनको विवरण सबै कुराहरू, यो कुराहरू दरखास्त गर्दाखेरिमा त्यो सबै कुराहरू उल्लेख गर्नु पर्यो नि त होइन। त्यो कुरा छ नि, कानुनी प्रावधान अनुसार जानु पर्यो होइन। ल, सेकेन्ड रहेको छ शुल्क। शुल्क भनेको पैसो हो। अब यो शुल्क भन्नाले सम्बन्धित सरकारी निकायले दर्ता प्रक्रिया पुरा गर्न लिने तोकिएको दस्तुरलाई चाहिँ हामीले शुल्क भनेर भन्छौँ। अनि अन्य कुराहरू के छ त भने हेरौँ ल। निजी फर्म दर्ता ऐन, एजेन्सी ऐन, निजी दर्ता फर्म ऐन, एजेन्सी सम्बन्धी ऐन लगायतका सम्बन्धित कानुन अनुसार दर्ता गर्न आवेदन दिँदा तोकिएको दस्तावेजसहित शुल्क तिर्नुपर्ने हुन्छ। यो कुराहरू पढ्ने, के के छ शुल्कमा त्यो कुराहरू यहाँ पढ्ने, मैले यहाँ पढिराखिनँ, त्यही कुरा छ। यहाँ जे जे कुरा छ त्यस्तै खालको कुराहरू लेख्नुपर्छ, यहाँ जे पाए ती कुराहरू लेख्नु भएन। एजेन्सी दर्ता, अब रजिस्ट्रेसन अफ एजेन्सी भनेर भनेको छ। अब यसको कुरा अलिकति म भन्छु, यहीँको कुरा। एजेन्सी दर्ता भनेको के हो भन्ने कुरा। एजेन्सी दर्ता भनेको चाहिँ कुनै व्यक्ति या संस्थाले अर्को पक्षको तर्फबाट व्यापार, व्यवसाय वा अन्य कार्य सञ्चालन गर्न कानुनी मान्यता प्राप्त गर्ने सम्बन्धित सरकारी निकायमा आफ्नो एजेन्सी दर्ता गराउने प्रक्रियालाई हामीले एजेन्सी दर्ता भनेर भन्छौँ। यो प्रक्रिया नेपाल एजेन्सी ऐन 2014, निजी दर्ता ऐन 2014 र करार ऐन 2056 लगायतका कानुनी प्रावधानहरू अनुसार सञ्चालन हुन्छ भनेर भनेको छ। यो कुराहरू पढ्ने है। ल, अब अर्को रहेको छ यो पढ्ने है, त्यसको एजेन्सी सम्बन्धी कुराहरू पढ्ने। अनि अर्को रहेको छ यहाँनिर नवीकरण भनेको छ, यसलाई रिन्युअल भनेर भनिन्छ। अब यो नवीकरण भनेको के त भने, नवीकरण भन्नाले पहिला दर्ता भएको एजेन्सीको कानुनी मान्यता कायम राख्नका लागि तोकिएको समयमा सम्बन्धित निकायमा पुनः दर्ता गराउने प्रक्रियालाई चाहिँ हामीले रिन्युअल भनेर भन्छौँ। जस्तो सबै कुराहरूको रिन्युअल हुन्छ नि अहिले होइन, नवीकरण गर्ने भन्ने कुरा हुन्छ नि होइन, रिन्युअल गर्ने, बाइकको लाइसेन्सको रिन्यू गर्ने, के कुरा गर्ने भन्ने कुरा हुन्छ नि, त्यो कुरा छ है। ल, जुनसुकै महिनामा अभिकरणको दर्ता गरिएको भए पनि त्यसको अवधि चैत मसान्तसम्म मात्र रहन्छ। नवीकरण गराउँदा रु 20 पनि दरखास्तको रूपमा साथमा पेश गर्नुपर्छ। यहाँ बुझाउनु पर्ने कुरा केही छैन कि, यहाँ एक्ज्याक्ट लेख्नुपर्ने कुरा छ, त्यही भएर मैले यहाँनिर भने है। ल, अर्को छ नामसारी, ट्रान्सफर एजेन्सी भनेको छ। अब यो नामसारी भन्नाले कि मेरो नाममा भएको, मेरो स्वामित्वमा भएको सम्पत्ति अरूको स्वामित्वमा हस्तान्तरण गर्नु नामसारी हो नि होइन, हो त्यो कुरालाई यहाँनिर बुझ्ने। नामसारी भन्नाले दर्ता भइसकेको एजेन्सी नाम, स्वामित्व अधिकार एक व्यक्तिबाट अर्को व्यक्तिमा कानुनी रूपमा सार्ने प्रक्रियालाई नामसारी भनेर भनिन्छ। यसको एजेन्सी ऐन 2014 अनुसार यदि कुनै एजेन्सीले मालिक परिवर्तन हुन्छ वा व्यवसाय अर्को व्यक्तिले सञ्चालन गर्न चाहन्छ भने सम्बन्धित निकायमा आवश्यक कागजातहरू पेश गरेर यो चाहिँ नामसारी गर्नुपर्छ भन्ने कुराहरू छ है। यो कुराहरू हामीले दुईवटा क्वेसन्सहरू यो भिडियोमा डिस्कसन गऱ्यौँ। नेक्स्ट भिडियोमा हामीले अर्को क्वेसन डिस्कसन गरौँला। यो भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के गर्नुपर्छ सबै कुराहरू गर्नु होला। र तपाईँले हाम्रो फेसबुक पेजलाई पनि यसो न फलो गरिदिनु होला नि, के जान्छ र फलो गर्दैमा है। यो कुराहरू हामीले पढ्यौँ। यो पढ्ने, यो इक्जामिनेसन्समा आउन सक्छ नेपालको प्रोसिडर होइन, रजिस्ट्रेसन्सको प्रक्रिया के छ भनेर आउँछ, प्रोसिड्योर्स भनेर भन्न सक्छ अथवा प्रोसेस भनेर भन्न सक्छ। यी कुराहरू हामीले लेख्नुपर्ने हो है। अनि नेक्स्ट भिडियोमा हामीले एउटा क्वेसन डिस्कस गर्छौँ यो च्याप्टरको, अनि त्यसपछि हामी च्याप्टर 6 मा जान्छौँ है। ल ल, एकदम प्रिपेयर वेल है, एकदम मजाले प्रिपेरेसन गर्ने है। ल, let's thank you very much.